यत्र पार्थ धनुर्धरः तत्र श्री विजयभूतिर्ध्रुवाणि त्रिमतिर्मः अन्य चिन्ते हस्तगं योजना परिपासते सामृतभुक्तानो विपक्षमा महावः स्मृतेः सकल कल्याणं वादनं यत्र जायते पुरुषं तमजं नित्यं व्रजामि शरणमरिं। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय स्तन्वरि।
कहाँ अगाडि भयो?
अतिथि सरलाई मैले यस मञ्चमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा जोरदार ताली बजाई स्वागत गरिदिनु हार्दिक हार्दिक अनुरोध गर्दछु। सुरु गर्न गइरहेको छु। आज मिति 2078 वैशाख 10 गते तदनुसार 23 अप्रिल 2021 शुक्रबारका दिन शान्ति, सम्झौता, सहअस्तित्व र इतिहास बोकेको ऐतिहासिक राजाका चौतारा पुनर्निर्माण शिलान्यास कार्यक्रमका हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सुसम्पन्न तुल्याउनका निम्ति हाम्रो यस पोखरा महानगरपालिका नम्बर 32 लाई एउटा अन्तर्राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत गर्ने उद्देश्यले हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न तुल्याउनको निम्ति हाम्रा आजका प्रमुख आमन्त्रित व्यक्तिको रूपमा पाल्नुहुने नेपाली सेनाका प्रधान सेनापति महारथी पूर्णचन्द्र थापा सरलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय प्रज्ञा प्रतिष्ठानका उपकुलपति संस्कृतिविद आदरणीय बुवा डाक्टर जगमान गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाई सम्मान गरिदिनुहोला। आदरणीय समस्त महानुभावहरू, मैले अन्य आसन ग्रहणका कार्यक्रमहरूलाई यहीँ थाती राखी आजको प्रमुख हाम्रो कार्यक्रम भनेको शिलान्यासको कार्यक्रम हो।
शम्भो फलचारु भक्षणं शोकविनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजम्। ओम द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिः दशरथः समिन्दस्य पुरुषन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः शान्तिर्भवतु सर्वारिष्टानि भवतु। देहि शान्ति भवतु। श्री महागणाधिपतये नमः। उमा महेश्वराभ्यो नमः। ब्राह्मण ब्रह्म पतिदेवताभ्यो नमः। माता पितृ नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। अन्नदेवताभ्यो नमः। वास्तुदेवताभ्यो नमः।
त्यही ढुङ्गा राख्नु त होला नि त, त्यही ढुङ्गा राख्नु त होला नि। होइन, यो ढुङ्गा खस्ला भन्ने क्या सर, तल त्यो जग हाल्ने होला क्या।
ओम पवित्रेष्टो परिपतुः सवितृवः पशुपतिः वैशाख मासस्य
हजुर।
नचिकेमेश्वरी
सम्पूर्णमा जोरदार ताली बजाई स्वागत र सम्मान गरिदिनु होला। हामी ऐतिहासिक विषयलाई लिएर यो कार्यक्रममा जोडिएका छौँ। तसर्थ भिडभाड नगरिकन सामाजिक दूरी कायम गरी आमा समूहको एक दुईजना प्रतिनिधि मात्रै माथि आइदिनु होला कृपया। यो अवस्थामा हामी यति ठुलो कार्यक्रम गर्न असमर्थ थियौँ, तैपनि हामी अनुरोधका साथ सामाजिक दूरी कायम गरी हामीले कार्यक्रमलाई अगाडि बढाएका छौँ। जोरदार ताली बजाई सम्मान गरिदिनु होला। भिडभाड नगरिकन एक दुईजना मात्रै माथि आइदिनु होला कृपया।
इतिहासमा मात्र नभई वर्तमानमा समेत प्रदर्शन गरेको शान्तिप्रतिको नेपालीहरूको चाहना, विश्वास र त्यसका लागि दर्शाएको त्यागका कारण पनि हामी नेपालीहरू शान्तिका संवाहकका रूपमा विश्वमा नै परिचित छौँ र यही नै नेपाली सेनाको, नेपाली समाजको विशेषता पनि बन्न पुगेको छ। त्यही भएर आज यो शान्तिको पहिचानको निमित्त यो राजाको चौतारी र संयुक्त राष्ट्र सङ्घको बीचमा एउटा सम्बन्ध स्थापित गर्न सकियो भने हामीले सक्नै पनि पर्छ। अघि डाक्टर साहबले पनि भन्नुभइसकेको छ र यसलाई चाहिँ कसरी अगाडि बढाउने, यहाँहरूको सहयोग, यहाँहरूको साथ र हामीले चाहिँ त्यसमा सम्भव भएसम्म त्यसलाई चाहिँ सघाउने प्रयास पक्कै पनि हाम्रो निरन्तर हुनेछ र यसले नेपाली सेना र नेपाली जनतालाई विश्व शान्ति कार्यमा पुर्याउँदै आएको विगतको लामो समयदेखिको अटुट योगदान पनि विश्व सामु नेपालको अर्को परिचय बन्न सक्छ। यो बुद्ध भूमि हो र यो चाहिँ नि शान्ति स्थापनाको निमित्त राजाको चौतारी अर्को थलो हो। त्यसकारणले गर्दाखेरि यस्तो कार्यमा अहिले पनि नेपाली सेनाले, अन्य सुरक्षा निकायले संयुक्त राष्ट्र सङ्घ अन्तर्गत संसारका विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूमा तैनात भई द्वन्द्वलाई शान्तिमा परिणत गर्न नेपाली शान्ति सैनिकहरूले आफ्नो रगत र पसिना बगाएका छन् र यस कार्यको विश्वव्यापी रूपमा प्रशंसा भएको छ। यद्यपि हामीले विगतमा द्वन्द्व पनि भोग्यौँ, तर द्वन्द्व एउटा शान्तिमा आएर विसर्जन भएको छ। अब आशा राखौँ भविष्यमा यो नेपालमा शान्ति सदा झैँ दिगो रहनेछ र यसै गौरवलाई कायम राख्दै आगामी दिनहरूमा समेत अझ प्रभावकारी रूपमा विश्व शान्ति स्थापना कार्यमा लाग्न हामी नेपाली र नेपाली सेनालाई थप प्रतिबद्ध हुन हौसला समेत मिलेको छ। नेपाली जनताको शान्तिप्रतिको चाहना र आजको परिवेशमा त्यसको गहन आवश्यकतालाई समेट्ने गरी ऐतिहासिक महत्त्व बोकेको यस स्थानमा हुन गइरहेको शान्ति वाटिकाको निर्माणले इतिहासको संरक्षण र सम्वर्धनमा योगदान पुर्याउनुको साथै शान्तिप्रतिको आम जनसमुदायको वर्तमानको आकांक्षालाई पुरा गर्न मद्दत पुग्नेमा दुई मत हुनै सक्दैन। र अन्त्यमा यस ऐतिहासिक कार्यलाई मूर्त रूप दिन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने स्थानीय तथा प्रदेश सरकार, सरकारी तथा गैर सरकारी निकायहरू र सम्पूर्ण सरोकारवाला सङ्घ संस्था, स्थानीय जनसमुदाय, विद्यालय व्यवस्थापन समिति, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू लगायत सम्पूर्ण महिला तथा भद्र भलाद्मीहरूलाई नेपाली सेनाको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र भविष्यमा पनि हामीले यस्तै किसिमको सहयोग, सद्भाव र सहकार्यको यहाँबाट अपेक्षा राखेका छौँ र यस कार्यक्रमलाई पूर्ण रूपमा सफलता दिलाउनको निमित्त र भविष्यको कार्यको निरन्तरताको निमित्त पुनः एकपटक यहाँहरूबाट महत्त्वपूर्ण सहयोगको अपेक्षा राख्दै मेरो मन्तव्य यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।